आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विश्व आदिवासी दिवस केवल उत्सव मात्र नभई आदिवासी जनजातिका अधिकार, पहिचान र अस्तित्वको संरक्षणका लागि सामूहिक प्रतिबद्धता व्यक्त गर्ने महत्त्वपूर्ण अवसर भएको बताउनु भएको छ।
आदिवासी जनजातिका अधिकारहरू संविधान कानुनमा व्यवस्था हुनु एउटा कुरा हो, हैन, तर कार्यान्वयन हुनु भनेको चाहिँ अर्को कुरा हो। पहिलो कुरा त संविधान कानुनमा भएका कुराहरू चाहिँ कार्यान्वयन हुन्छन् र आदिवासी जनजातिहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने हाम्रो सोझो दृष्टिकोण हो, सोझो बुझाइ हो, सोझो भनाइ हो। तर लेखिँदैमा मात्रै सबै कुराहरू चाहिँ तपाईको कार्यान्वयनमा आउँदैनन्। जस्तो नेपालको संविधानमा, ऐनमा आदिवासी जनजातिका अधिकारहरू छन्। अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, संयुक्त राष्ट्रिय सङ्घीय घोषणापत्रहरूले पनि आदिवासी जनजातिको अधिकारको बारेमा चाहिँ व्यवस्था गरेको छ। अब तर त्यसलाई चाहिँ हुबहु तपाईको चाहिँ लागू भइराखेको छैन नेपालको सन्दर्भमा पनि, यो विश्वमा पनि होला हैन। तर के भने नेपालको सन्दर्भमा संविधानले व्यवस्था गरेको आदिवासी जनजातिको अधिकारहरू पनि कार्यान्वयन भइराखेको छैन। यो नहुनुको कारणहरू विभिन्न होलान्, तर के हो भने हामी आदिवासी जनजाति सङ्गठनमा रहेका, आदिवासी जनजाति नेतृत्वमा लागेका र आदिवासी जनजाति सम्बन्धी अध्येताहरूले चाहिँ के गर्नु पर्यो भने त्यो संविधान कानुनमा भएका व्यवस्थाहरू, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, घोषणापत्रहरूमा भएका आदिवासी जनजातिका अधिकारहरू कार्यान्वयनको लागि चाहिँ सरकारलाई दबाब दिने, सरकारलाई चाहिँ झकझक्याउने, सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने गर्नुपर्दछ। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आदिवासी जनजातिको विभिन्न हक अधिकारहरूलाई चाहिँ कार्यान्वयनको लागि उसले सकेसम्मको केही कुराहरू गर्छ, त्यो विकास, जीवन रक्षाको सन्दर्भमा भने आदिवासी जनजाति आयोगले विभिन्न खालको तपाईको चाहिँ के हो त भन्दाखेरि आदिवासी जनजातिका अधिकारहरूको बारेमा चाहिँ नीतिगत रूपमा चाहिँ नीति तथा कार्यक्रम बनाएर सरकारलाई लागू गर्नको लागि दिन्छ। र आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति सङ्घ संस्थाहरूले चाहिँ आफ्नो मागहरू ल्याउँछन्, हामीलाई यो चाहियो, यो भएको छैन, हाम्रो अधिकार यी छन्, यस्तो हो भनेर। त्यस कारणले यो समग्रमा हेर्दाखेरि के हो भने अब विश्व आदिवासी दिवसको सन्दर्भमा सबै तपाईँ सरकारी, गैर सरकारी र संवैधानिक निकायहरूले आदिवासी जनजातिको अधिकार के के हुन्, कति प्रयोगमा आए, कार्यान्वयन भए, कति भएको छैन र नभएकोहरूलाई कसरी कार्यान्वयन गर्नको लागि चाहिँ पहल गर्ने भन्ने विषयमा चाहिँ छलफलसहित यो विश्व आदिवासी दिवस नेपालमा मनाउनुपर्छ भन्ने मेरो मान्यता छ।